जिम्मेवारी पुरा नगरेको कारणले गर्दा आज हामी जस्ता सयौँ नेवी सङ्घका केन्द्रीय सदस्यहरू टिकै केन्द्रीय सदस्य हुन बाध्य भएका छौँ। यो पनि त जिम्मेवारी तपाईँहरूको, नेवी सङ्घ मात्र होइन, तमाम तरुण दलका साथीहरू पनि टिकै तरुण दलको केन्द्रीय सदस्य बन्न यहाँ बाध्य भएका छन्। यसको जिम्मेवारी के लिने? त्यही भएर म आफ्नो भनाइ अन्त्य गर्नुभन्दा पहिला म स्मरण गर्न चाहन्छु कि पार्टी सभापतिलाई कि पार्टी सभापतिमाथिको प्रहार भनेको लोकतन्त्रमाथिको प्रहार हो, प्रजातन्त्रको माथिको प्रहार हो। म पार्टी सभापतिलाई सन्देश पनि दिन चाहन्छु यो कार्यक्रमबाट कि हामी तमाम युवा साथीहरू, हामी सबैजना पार्टी सभापति शेरबहादुर देउवाको पक्षमा छौँ। उहाँ हामीलाई थाहा छ कि आज महाधिवेशनको नाममा हामीले पार्टीभित्रको आपसी एकता सद्भावलाई हामीले पछाडि छोडेर केवल पार्टी महाधिवेशनको एजेन्डालाई मात्रै हामी लिएर अगाडि बढ्न सक्दैनौँ। त्यसर्थ म जाँदै जाँदै नि फेरि यहाँ यो युवाको कुरालाई लिएर एकदम बखेडा झिक्न खोजेको छ। म स्मरण गराउन चाहन्छु कि हाम्रो आदरणीय सम्मानित नेता विश्वप्रकाश शर्मालाई कि तपाईँ आजभन्दा 10 वर्ष पहिला झनै युवा हुनुहुन्थ्यो, आजभन्दा 10 वर्ष पहिला तपाईँसँग झनै जो युवा थियो, तर त्यही 10 वर्ष पहिला तपाईँ झन् झन् चुनाव हार्दै जानुभएको। त्यो केवल त्यो बेला युवा मात्रै भएर पनि अनुहार मात्रै परिवर्तन गरे पनि चुनाव जितिँदैन। आज गठबन्धनको नाममा 5 दलीय गठबन्धन गरेर देशभरि नेपाली काङ्ग्रेस चुनावमा होमिएको थियो, तर हाम्रो केवल काठमाडौँ क्षेत्र नम्बर 4 मा मात्रै 8 दलीय गठबन्धन गरेको थियो। 5 दलीयसँगै रासपा लगायत विभिन्न स्वतन्त्र दलसम्म गठबन्धन गरेर 8 दलीय गठबन्धन महामन्त्रीले गरेका थिए। त्यस कारणले गर्दा म आज यो विशेष महाधिवेशन र हस्ताक्षर सङ्कलन अभियान भनेको अपारदर्शी, अपरिपक्व र असान्दर्भिक हो भन्दै जाँदा जाँदै म बीपी कोइरालालाई स्मरण गर्दै के सम्झन चाहन्छु भने धैर्यताले हामीले परिवर्तनको नाममा धैर्यतालाई गुमाउनु हुँदैन। हामी आफू धैर्य भएर पार्टीले विधानले दिएको समय सीमालाई मूल्याङ्कन गरेर हामीले महाधिवेशनको डेट पर्खाउनुपर्छ र विधान अनुसार पार्टी चल्नुपर्छ। र तपाईँ सबै युवा साथीहरूलाई चुनावको माहौलमा होमिन अनुरोध गर्दै सम्पूर्ण क्रान्तिकारी युवा नेताहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्त, धन्यवाद। जय नेपाल।
पार्टीलाई फुटतिर लैजानु भएको छ। दुई महामन्त्रीलाई हामी युवाहरूले चिन्नु जरुरी छ। म सामान्य नेताहरूलाई धेरै गाली गर्न चाहन्न, तर उहाँहरूले आज जुन सामाजिक सञ्जालबाट जुन आतङ्क मचाइरहनु भएको छ, म यही मञ्चबाट महामन्त्री द्वयहरूलाई च्यालेन्ज गर्न चाहन्छु कि तपाईँहरूले फेक पास नभएको इन्जिनियरहरू आएर आज जुन सोसल मिडियामा हाम्रो नेताहरू र काङ्ग्रेसको नेताहरूलाई गाली गरिरहनु भएको छ, यसको म घोर भर्सना गर्न चाहन्छु। यही मञ्चबाट महामन्त्री द्वयहरूले गर्नुभएको गलत गतिविधिको विरुद्ध सधैँ पार्टी सभापतिलाई पनि भन्न चाहन्छु कि यस्ता काम नलाग्ने महामन्त्रीहरूलाई पार्टीबाट निष्कासन गरेर कारवाही गरिदिनुहोस्। दुई लाइनको कारवाही गरेर पार्टीबाट निष्कासन गरिदिनुहोस्। हैसियत छ भने पार्टी फुटाउनुहोस्, छैन भने पार्टी सभापतिसम्म हिजो जेनजीको आन्दोलन हुनुभन्दा भदौ 23-24 गते अगाडिसम्म दुई महामन्त्री र केही नेताहरू शेरबहादुर देउवालाई गुमनाममा राखेर पार्टीलाई गलत कार्यको विरुद्ध लगेर गलत सल्लाह दिएर सभापतिलाई गुमराहमा राखेर आफ्नो अस्तित्व खोज्ने र आज आफ्नो स्वार्थ पुरा नभइसकेपछि उनीहरू विशेष महाधिवेशनको र यो नियमित महाधिवेशनको पखेडा झिकेर पार्टीलाई फुटको सङ्कटतिर लगिरहनु भएको छ। म सोभी सभापतिको हैसियतले के भन्न चाहन्छु भने तपाईँहरूको त्यो 54% जुन विशेष महाधिवेशन भनेर जिल्ला जिल्लाबाट फेक हस्ताक्षर गरेर मरेको, विदेश गएको र नियमित महाधिवेशनको लागि दबाब हो भनेर गर्नुभएको जुन हस्ताक्षर छ, तपाईँ महामन्त्री हो, तपाईँले एजेन्डा प्रस्तुत गर्ने हो, केन्द्रीय कार्य समितिमा लगेर शनाखत गर्ने हैसियत छ भने शनाखत गरेर विशेष महाधिवेशन गर्ने दम गर्नुहोस्, होइन भने फेक महाधिवेशनहरूलाई साइन गराएर विशेष महाधिवेशनको नाममा पार्टीलाई फुटतर्फ लानुभयो भने अब हामी जेनजीको नाममा हामी पनि युवाहरू धेरै सलबलाइसकेका छौँ। तपाईँहरूलाई यही मञ्चबाट खबरदार पनि गर्न चाहन्छु। अर्को कुरा म महामन्त्री द्वयको विषयमा भन्न चाहन्छु। 2064 सालमा उहाँ गिरिजा प्रसाद कोइराला हुँदै गर्दाखेरि रामचन्द्र अहिलेको हाम्रो राष्ट्रपतिलाई लौ न हजुर मलाई समानुपातिकमा राखिदिनु पर्यो भनेर रामचन्द्रजीको कोटाबाट समानुपातिक छिरेर त्यसपछि तपाईँको 12औं र 13औं महाधिवेशनमा सिटौलाको टिममा बसेर टिम निर्माण गरेर काङ्ग्रेसलाई गुटै गुट बनाउने यही गगन थापा हो। आज गगन थापाको देशभरि कस्ता युवाहरूलाई समेटेको छन् त्यो हामीले पनि बाहिरबाट हेरिरहेका छौँ। पार्टीमा जिल्ला जिल्लामा अन्तर्घात गर्ने, जनमत नभएको ठेक्का पट्टालाई कब्जा गर्ने, व्यापारीमा दुई नम्बरीकरण गर्नेहरूलाई समेटेर पार्टी कब्जा गर्छु भन्ने उहाँको जुन गलत नियोजन राखेर उहाँ हिँडिरहनु भएको छ, त्यसको म यही मञ्चबाट पनि घोर भर्सना गर्न चाहन्छु। पार्टीको जिम्मेवार महामन्त्रीहरूले आज भातृ सङ्गठनहरू पटक पटक गरेर 4 पटक थपेको कुरा पनि महामन्त्रीहरूलाई थाहा छैन। आज भातृ सङ्गठनहरूलाई चलायमान नबनाउनुमा दुई महामन्त्रीद्वयको ठुलो भूमिका छ। अघि आदर्शले भनेको जस्तो नेपाल विद्यार्थी सङ्घमा 32 लगाएर, सोभिमा 28 लगाएर 3 महिनाभित्र सङ्घ र प्रदेशको चुनाव सकेपछि अधिवेशन गर्न भनेर जिम्मा दिएको नेवी सङ्घ, तरुदल, महिला सङ्घ लगायत 13वटा भातृ सङ्गठनहरूलाई यो चलायमान नबनाउनुमा पनि दुई महामन्त्रीको दोष रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। म सोभि सभापति साथीहरूलाई पनि म यही मञ्चबाट के भन्न चाहन्छु भने आज 18वटा इन्जिनियर राखेर 3-4वटा ठाउँमा दुई नम्बरी गर्ने व्यापारीहरूलाई अफिस चलाएर जुन सामाजिक सञ्जालमा आतङ्क मचाइरहेका छन् तिनीहरूको विरुद्ध पनि हामी एक भएर जुट्न पनि म यही मञ्चबाट अपिल गर्न चाहन्छु। आज म सम्झिन चाहन्छु श्रद्धेय डाक्टर आजु राणा देउबा, हिजो महिलाको नाममा सबैभन्दा सशक्त महिला डाक्टर आजु राणा देउबा हो, तपाईँसँगै मिलेर म टिम निर्माण गर्छु, लौ न हजुर मलाई पनि समेटेर लानुपर्छ भन्ने त्यही महामन्त्री गगन थापा हो। त्यही घरमा छिरेर डाक्टर आजु राणा देउबालाई समेटेर म आज पार्टी र टिम निर्माण गर्छु भनेर आज शेरबहादुर देउबाको टिममा लागेका धेरै साथीभाइहरूलाई पछि पार्ने काम पनि युवाको नाममा यही महामन्त्रीले गरेको छन्। पद जति सबै यही युवा महामन्त्रीलाई चाहिने, दुःख जति जिल्ला जिल्ला र कलेज कलेजमा हामीहरूले सङ्गठन गरिदिनु पर्ने, यस्ता दुई चरित्र भएका महामन्त्रीहरूलाई बेलैमा चिन्न पनि म यही मञ्चबाट आग्रह गर्न चाहन्छु। आगामी दिनमा एक नियमित महाधिवेशन हुनुपर्छ, दुई नियमित महाधिवेशन हुनुपर्छ, तीन नियमित महाधिवेशन हुनुपर्छ। पार्टीको गलत कार्यकलाप विरुद्ध लाग्ने दुई मन्त्रीहरूलाई पार्टीको केन्द्रीय समितिबाट दुई लाइन लेखेर कारवाही गरिदिनु हुन पनि म यही मञ्चबाट विनम्र आग्रह गर्दै मेरो आफ्नो शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय मित्रहरू, म भन्न चाहन्छु 22 गतेसम्म नेपाली कङ्ग्रेसका आदरणीय पार्टी सभापतिसँग घाँटी जोडेर सरकारका र विभिन्न तह र विभिन्न चाहिँ निकायका विभिन्न तहका चाहिँ भागभन्डा गरेर भागभन्डा लिने व्यक्ति 23 र 24 गतेको घटनापछि उहाँ चाहिँ निर्दोष हुनुभयो। उहाँले सबै आरोप नेपाली कङ्ग्रेसका पार्टी सभापतिमाथि आरोप थुपार्नुभयो र उहाँ एकदमै निर्दोष हुनुभयो। पानीमाथिको ओभानो भन्नुभयो र धमिलो पानीमा माछा मार्ने दुष्प्रयास गर्नुभयो। उहाँले आफूले गरेका कमी कमजोरीहरू, गल्तीहरू लुकाउनका निमित्त उहाँले भन्नुभयो शेरबहादुर देउबा यो देशको सबैभन्दा भ्रष्ट मान्छे हो, सबैभन्दा गलत मान्छे हो भनेर भन्नुभयो। अनि ए शेरबहादुर देउबाको घरमा मात्र आगो लागेको हो, शेरबहादुर देउबाले गल्ती गरेको कारणले शेरबहादुर देउबाको घरमा आगो लागेको हो, अनि महामन्त्री ज्यूहरूको घरमा आगो लागेको छ कि छैन? अनि अन्य नेपाली कङ्ग्रेसका नेताहरूको घरमा आगो लागेको छ कि छैन? निर्वाचन नेपाली कङ्ग्रेसको लागि अपरिहार्य छ। नेपाली कङ्ग्रेसलाई चुस्त दुरुस्त बनाउनको लागि, नेपाली कङ्ग्रेसलाई सशक्त बनाउनको लागि, नेपाली कङ्ग्रेसलाई अझ गतिशील बनाउनको लागि अपरिहार्य छ हाम्रो नियमित महाधिवेशन। तर कसैलाई, एउटा धोबीलाई राति चाहिँ कपडा सुकाउन मन लाग्यो भनेर राति सूर्य उदाउँदैन महोदय।
नियमित महाधिवेशनको लागि अघि बढ्नुपर्छ। हामीले नियमित महाधिवेशन चुनाव अघि गरोस् चुनाव पछि गरोस् बदलाव भएको छैन, तर विधि विधान अनुसार क्रियाशीलको विषय टुङ्गो लगाएर, किनभने क्रियाशीलको विषय टुङ्गो लगाउने जिम्मा त महामन्त्रीज्यूहरूलाई थियो, क्रियाशीलको संयोजक महामन्त्रीज्यू हुनुहुन्थ्यो। आज तपाईँहरूको देशको आधी जिल्लामा क्रियाशीलको विषय टुङ्गो लागेको छैन, अनि तपाईँहरू के अरे महाधिवेशनको कुरा गर्नुहुन्छ। विधि विधान त नियमित महाधिवेशनमा पनि त लाग्ला नि त। तपाईँहरू जुन 54%को फुर्ती लाएर तपाईँहरू अहिले चाहिँ आज जुन विशेष महाधिवेशन भन्नु भइरहेको छ त्यही 54% पनि तपाईँहरूले शनाखत गर्न सक्नुभएको छैन। सबै फेक आइडी जेलमा भएका मरेका व्यक्तिहरूको ल्याएर राखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि आजको आवश्यकता भनेको नियमित महाधिवेशन हो। चुनाव अघि गराउनुहोस्, चुनाव पछि गराउनुहोस्, तर नियमित रूपमा विधिवत रूपमा क्रियाशीलको विषय टुङ्गो लगाएर हामी जस्ता युवा साथीहरूले पनि नेतृत्वमा भाग लिन पाउने हिसाबले निर्वाचन गराउन हुन म हार्दिक अनुरोध गर्दछु। र त्यही मार्फत फागुन 21मा हुन गइरहेको चुनावमा पनि सम्पूर्ण साथीहरू आफ्नो गाउँ गाउँमा लागेर नेपाली काङ्ग्रेसलाई भोट हालिदिनु हुन हार्दिक अनुरोध गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
आज पार्टीभित्रको आन्तरिक जीवनको खिचातानी हेर्दै गर्दा मलाई बच्चा अवस्थामा मेरो बुवाले सुनाउनु भएको कथा याद आयो। सायद त्यो चाहिँ मोरल भ्यालु हाई होस् भनेर सुनाउनु भएको हो कि जस्तो लाग्छ। एकजना बच्चाले आफ्नो बुवाले चाहिँ बाजेलाई डोकोमा राखेर उनलाई चाहिँ वृद्ध अवस्थामा बेवारिसे पार्नका निमित्त कतै डोकोमा बोकेर लाँदै गर्दा त्यो सँगैमा रहेको नातिले आफ्नो बुवालाई त्यो डोको चाहिँ नफाल्नुहोस् है बुवा, किनभने त्यसमा त्यो डोकोमा भोज पछि चाहिँ तपाईँलाई पनि म त्यसै गरी लानलाई काम लाग्छ भनेर नातिले आफ्नो बाउलाई सम्झाएको थियो।
अहिले यस्तै नै परिस्थिति नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा पनि देखिएको छ। त्यस कारणले गर्दा यो पार्टी भनेको, यो देश भनेको 124 जाति बस्ने सुन्दर फुलबारी हो। 142वटा मातृभाषा बोल्ने चाहिँ मान्छेहरूको यो देश हो। यो देश युवा पुस्ताको पनि हो, यो देश वृद्ध पुस्ताको पनि हो। त्यस कारणले गर्दा कोही एउटा पुस्ता मात्र नेतृत्वमा आउँदै गर्दा देश बन्छ, पार्टी बन्छ भन्ने कुरा चाहिँ यो स्वीकार्य छैन। त्यस कारणले गर्दा आज पार्टीको नेताहरूलाई पनि म खबरदारी गर्न चाहन्छु।
म तपाईहरुलाई धेरै कुरा भन्न चाहन्न। गत अधिवेशनमा म अधिवेशनलाई जोड्न चाहन्छु। बौद्धदेखि कर्मा छिरिङ शेर्पाको गाडीमा हालेर विश्वप्रकाश शर्मालाई प्रकाशमानको महामन्त्री उठाउने टिमको निर्माण गर्ने मान्छे हो म। कुनै समयमा गगन थापा सांसद हुनुपर्छ भनेर प्रधानमन्त्री कार्यालय अगाडि 13 जना सुत्दै गर्दा एकजना सुत्ने मान्छे मै हो। 50 जनाको जुलुस हुँदै गर्दा 30 जना मान्छे गगन थापा र प्रदीप पौडेलको जुलुसमा लिएर जाने मान्छे मै हो। तर मलाई अस्ति एउटा अखिलको साथीले भन्नुभयो, पार्टी सभापतिलाई टाउकोमा प्रहार हुँदै गर्दा तपाईँका महामन्त्रीहरू त हलाल रहेछन् भन्दै गर्दा त्यो एमालेको साथीले भनेको कुरा मेरो मुटुमा बिजेको छ। पार्टी सभापतिमाथि, पार्टीमाथि यो किसिमको आक्रमण हुँदै गर्दा अरू पनि अवसर छन्, अरू अवसरलाई नकुर्ने, यही मौका हो, यही मौकामा छोड्नुहुन्न भन्ने जुन अभियान लिएर हिँड्नु भएको छ, हामीलाई थाहा छ। चितवन अधिवेशनको कुरा सम्झाउन चाहन्छु। म आदरणीय दाजु गगन थापालाई यहीँबाट आग्रह गर्छु, तपाईँ सभापति बन्न जानुभएको थियो, तर गगन प्रदीप एकै हुन् भन्ने नारा राखेर त्यो बेलामा तपाईँलाई सभापति छोडेर आएका साथीहरू फेरि तपाईँसँगै छन्, फेरि भोलि छोड्लान्, विचार गर्नुहोला। त्यो छुटाउने पनि तिनै हुन्। कुनै पनि मौका पर्दा तपाईँलाई एक्लै छोड्नेहरूले आज तपाईँलाई उचालिरहेका छन्। त्यो कुरा तपाईँले एक्का राख्नु भएन भने त्यसको उत्तर समयले दिनेछ। मैले हेर्दैछु मेरो जिल्लाको कथा। हिजो महाधिवेशनमा महामन्त्री गगन थापाज्यूलाई भोट हाल्न हुनुहुन्न भन्ने मान्छेले मेरो जिल्ला ओखलढुङ्गा ठेक्का लिइरहेको देखिरहेको छु। त्यसले गर्दा मेरो विनीत आग्रह छ, तपाईँहरू महामन्त्री भएपछि यो क्रियाशीलको कुरा होइन, मुलुकको पर्यटन 10 लाखबाट 20 लाख नभएको 20 वर्ष भयो, महामन्त्रीहरूले छलफल गर्लान् भन्नेमा थिएँ। नेपालको अर्थतन्त्र रामशरण महत र महेश आचार्य अप्ठ्यारोमा परेपछि यो मुलुकको अर्थतन्त्रको विषयमा छलफल गर्लान्, बहस गर्लान्, हामी युवा विद्यार्थी र तरुणको विषयमा छलफल गर्न आउलान् भन्ने आशा थियो, त्यो सम्भव भएन। अनि अर्को कुरा पनि यही मञ्चबाट भन्न चाहन्छु, तपाईँले युवा त बोक्नु भएको छ, अघिल्लो मन्त्री परिषदमा गनाएका युवाहरूलाई बोकेर हिँडिराख्नु भएको छ। ख्याल गर्नुहोस्, अघिल्लो मन्त्री परिषदमा सबैभन्दा बढी युवा मन्त्रीहरू गनाएका थिए। त्यसले गर्दा गनाएका युवाहरूलाई बोकेर जेनजीहरूलाई समेट्न सकिँदैन। पार्टी सभापतिलाई अप्ठ्यारोमा परेको बेला हलाल गरेर पार्टी कब्जा गर्छु भन्ने किसिमको दिवा स्वप्न देख्नु भएको छ भने हामी शहीद हुन तयार छौँ। ओखलढुङ्गामा 56 जना शहीद भए, फेरि शहीद हुनुपर्छ भने पनि शहीद हुन तयार छौँ। तर पार्टीलाई एकाकार गएर लिएर जाने कुरामा हिजो तपाईँ 4 फिटे बाटोबाट छिरेका साथीहरूलाई छोडेर कुनै समय तपाईँले 8 फिटे बाटोबाट छिरेका मनिष झा र स्वर्णिम वाग्लेलाई बोक्नु भएको थियो, ती 8 फिटे बाटोबाट फर्किए। फेरि तपाईँको घरमा 8 फिटे बाटोबाट नयाँ धन्दाका साथीहरू छिरेका छन्, होसियार गर्नुहोला र पार्टीलाई एकाकार लिएर जाने कुरामा तपाईँहरूको बुद्धि पलाउनेछ भन्ने विश्वास राख्दै नियमित महाधिवेशनको विकल्प छैन, नयाँ पुस्ताकोलाई नसमेटिकन नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन भन्ने कुरा राख्दै सात भाइको एकता भन्ने एजेन्डा लिएर सबैभन्दा अगाडि हिँड्ने कुरामा मलाई सहयोग गर्नुहुने साथीहरू जित शेरचनजी, मनोहरी, युपी लामिछाने लगायतका सम्पूर्ण साथीहरूलाई आज यो हलसम्म आइपुग्दा गौरव गर्दै नियमित महाधिवेशन, नियमित महाधिवेशन, नियमित महाधिवेशन भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।